प्रेमिकाको कुराहरू आउँदाखेरि होइन, काहीँ न काहीँ नाम नआए पनि तपाईँको नाम काहीँ न काहीँ मुसिएको देखिएको थियो होइन। सुटिङमा एकदम व्यस्त पनि हुनुहुन्थ्यो होला, तर त्यो अर्को एउटा तनावले पनि काहीँ न काहीँ हानिरहेको थियो होला होइन। किनभने फिल्म रिलिजको टाइमको बेलामा अझ विशेष गरी गाली गलौज आउनु भनेको आफ्नो लागि पनि एक हिसाबले काहीँ न काहीँ थियो होला होइन। यसलाई कसरी ट्याकल गर्नुभयो? घर परिवारलाई पनि सम्झाउनु पर्ने स्थिति आयो कि आएन? एक त छोरीको बाउ भइसक्दाखेरि अझ झन् धेरै गाली आउँछ होइन। त्यो हिसाबले चाहिँ यो यसको विषयमा चाहिँ अलिकति केही क्ल्यारिफिकेसन आओस्।
अब यसको बारेमा चाहिँ अब सबैभन्दा सजिलो चाहिँ कस्तो छ भने त्यस्तो धेरै मैले त्यो टेन्सन लिन नि परेन, किनभने सबैजना अभियसली सबैलाई थाहा भएको कुरो होइन। अब एकदमै म्यानिपुलेटिभ भएको थियो समाचार, त्यसले गर्दा फेरि अलिकति असर पर्न गएको जस्तो भएको हो। तर अब कस्तो छ भने गुड वेजमा कुराहरू अगाडि बढेको छ भने यो कुराले खासै असर पार्दैन। अनि त्यसले गर्दा फेरि राम्रैसँग कुरा गरेर उहाँ आफूले पनि भनिदिनु भयो त्यो इन्टेन्सन त्यसरी भएको होइन भनेर। अनि हामीले कुरा पनि गऱ्यौँ होइन, त्यो एकदमै मिसलिड भयो होइन। स्पेसली अब धेरै त्यो च्यानल्स एन्ड अल अनि एक दुईवटा न्युजहरू न्युज पोर्टल्सहरूबाट पनि मिसलिड भयो। अनि त्यसले गर्दा फेरि अभियसली अब for no reason at all प्रब्लम्सहरू लाइफमा आउँदाखेरि के अरे अप्ठ्यारो परि नै हाल्छ। फेरि मेरो भाग्यमा त्यस्तै यस्तै यस्तै मात्रै छ, नगरेको गल्ती मात्रै आउँछ मलाई होइन। अनि तर योचोटि चाहिँ अलिकति जस काम वेमा नै डिल गरेँ, काम वेमा नै सक्यो। अहिले everything is fine and everyone is happy, त्यही ठिक छ।
यो कुराले गर्दा चाहिँ आफै पनि त मेन्टली त डिस्टर्ब भइन्छ नि त, पुरुषहरूले त देखाउँदैन नि त होइन।
हजुर हजुर हजुर।
कतिको डिस्टर्ब हुनुभएको थियो आफैले आफूलाई चाहिँ हुन्छ नि म किन परेँ भनेर चाहिँ इमोसनल चाहिँ हुनुभएको थियो कि थिएन त्यो?
अब प्रब्लमेटिक हुन्छ नि यो कुराहरूले होइन। कस्तो हुन्छ नि अब लाउड वेमा फेरि मलाई यसरी फेरि आउँदैन क्या, फेरि यो सो गर्न नि आउँदैन, म अगाडि बढेर बोल्नु पनि आउँदैन मलाई फेरि। तर अब जस मैले यो मुभी रङ्गी बनाए पछाडि सिकेको कुरा चाहिँ होइन, अब निर्माता मेकर भए पछाडि चाहिँ सबै चिजहरूलाई व्यवस्थापन गर्न चाहिँ जानिँदो रहेछ होइन। अनि यो स्किल मलाई मुभीको स्किलले गर्दाखेरि कस्तो नि अब सेटमा एज एन एक्टर हुँदाखेरि म रिसाउँथेँ होला होइन, म के कतिवटा होइन कतिवटा चिजहरू हुन्थ्यो होला।
म्यानेजमेन्ट स्किल बढाएको छ।
मेकर भए पछाडि त मैले सिकेको चाहिँ एउटा काम हुनपर्छ भन्ने चिज चाहिँ सिकेँ कि, अनि त्यो चिज चाहिँ मलाई मेरो लाइफमा पनि युज भयो। So I am really very happy to be a maker. अनि यही चिजले गर्दाखेरि यो सबै चिजहरू मैले एकदमै सजिलोसँग ह्यान्डल पनि गर्न सकेँ। अनि
ओके, हिजो एनिभर्सरी पनि थियो तपाईँलाई, happy
हजुर, thank you
Happy anniversary.
belated anniversary.
so much.
अहिले हामी पार्टी खान जान्छौँ।
अनि त्यसपछि केही कुरा निस्क्यो करिश्माजीसँग यो बारेमा?
होइन, अभियसली कुरा निस्क्यो भन्दा पनि त यो त हामी सबैजनाले नै डिल गरिरहेको छौँ नि।
के भन्नुभयो त करिश्माजीले?
हिजो सक्यो, निस्क्यो होइन, हिजो सक्यो होइन।
ओके, हजुर हजुर हजुर।
It's a new year अब।
अह।